होली फागुन अष्टमीको दिनदेखि पूर्णिमाको दिनसम्म मनाउने चलन छ। होलीको आरम्भ चिर ध्वजस्थान गर्ने परम्पराबाट हुन्छ। कपडै कपडाले सजिएको त्यो चिरध्वज होलीको अन्तिम दिन दाह गर्ने चलन छ, जसले प्रहलादको पौराणिक कथाको याद दिलाउँछ। सत्ययुगको समयमा हिरण्यकश्यप नामक घमण्डी, दुर्दान्त र बलवान दैत्यराज थिए। उनले कठोर तपस्या गरी भगवान ब्रह्मालाई खुसी पारेका थिए। भगवान ब्रह्माले हिरण्यकश्यपलाई म तिम्रो तपस्याबाट प्रसन्न भएँ, के वरदान माग्छौ माग भने। तब हिरण्यकश्यपले हे प्रभु, न म बिहान मरु, न म बेलुका मरु, न म बाहिर मरु, न म भित्र मरु, न मनुष्यबाट मरु, न जनावरबाट मरु, मलाई यस्तो वरदान दिनुहोस् भने। भगवान ब्रह्माले तथास्तु भन्दै हिरण्यकश्यपलाई वरदान दिए। यसपछि हिरण्यकश्यपले आफ्नो पुरुषार्थमा ज्यादै घमण्ड गर्न थाले। उनले ईश्वरको अस्तित्वलाई मिटाउन खोजे र जताततै।